नमस्कार। अनलाइन टेलिभिजन अन्नपूर्णको बहसमूलक प्रस्तुति अनलाइन टकमा यहाँलाई स्वागत छ। म विनोद देवकोटा। अनलाइन टकमा हामी विविध समसामयिक विषयहरू, सामाजिक र राजनीतिक विषयवस्तुमाथि छलफल र बहस गर्छौँ। विद्यार्थी आन्दोलनले नेपालका विभिन्न परिवर्तनहरूमा महत्त्वपूर्ण भूमिका खेलेको छ र विद्यार्थी आन्दोलनमा सरिक युवाहरूले देशको राजनीतिक परिवर्तन र शैक्षिक परिवर्तन लगायतका विविध परिवर्तनहरूमा पनि विद्यार्थी नेताहरूको, नेत्रीहरूको महत्त्वपूर्ण भूमिका छ। सँगसँगै राजनीतिक परिवर्तन र शैक्षिक परिवर्तन केही परिवर्तनहरू भएका छन्। विगतका विद्यार्थी आन्दोलनदेखि कति परिवर्तनहरू पुरा भए, कति अझै जारी नै छ। यी सँगसँगै नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकताको तयारी पनि लगभग अन्तिम चरणमा पुगेको छ। आजको बहसमा यी र यस्तै विषयमा आधारित रहेर कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेकी सांसद नबिना लामा। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब करिब 2 वर्षभन्दा पहिला तपाईँ अनेरा सोभिउको अध्यक्ष बन्दै गर्दाखेरि एक खालको विद्यार्थीहरूमा जोस, एक खालको ऊर्जा देखिएको थियो।
हजुर।
तपाईँले पनि केही कुराहरू बाँड्नु भएको थियो। अब चाहिँ शैक्षिक आन्दोलनमा, शैक्षिक मुद्दाहरूमा एक खालको परिवर्तन आउँछ भन्ने कुरा चाहिँ तपाईँले पनि उद्घोष गर्नुभएको थियो, एक खालको उत्साह पनि छाएको थियो। तर 2 वर्ष बित्न नपाउँदै त्यो विद्यार्थी आन्दोलनलाई थाती राखेर, रोकेर, अझ भनौँ कतिपयको भाषामा चाहिँ त्यो विद्यार्थी आन्दोलनलाई धोका दिएर तपाईँ राजनीतिमा हाम फाल्नुभयो। त्यसको कारण चाहिँ के थियो खास?
होइन, त्यस्तो होइन, यो त विद्यार्थी आन्दोलनको चाहिँ भूमिका, यसको जुन खालको महत्त्व, यसको जुन खालको गरिमा, यसको जुन खालको चाहिँ योगदानलाई नै सम्मान गरेर एउटा चाहिँ नीति निर्मातामा युवाहरूको सहभागिता गराएको हो। मलाई लाग्छ यो 2 दशक लामो समय पछाडि विद्यार्थीको अध्यक्ष हुँदै चाहिँ सांसद जस्तो गरिमामय पदमा चाहिँ सम्मान ढङ्गले पार्टीले ल्याउनु भएको चाहिँ यो सिङ्गो विद्यार्थी आन्दोलनको खुसी र उत्साहको कुरा पनि हो। अब यसलाई धोका भन्दा पनि हामी आन्दोलनको एउटा चाहिँ सम्मान, आन्दोलनको एउटा सम्बोधन चाहिँ हाम्रो पार्टी नेकपा एमाले गर्नुभयो। त्यसको निम्ति श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू लगायत सिङ्गो पार्टी नेतृत्वलाई धन्यवाद भन्न चाहन्छु।
मैले भन्न खोजेको तपाईँ विद्यार्थी आन्दोलनबाट यतापट्टि आइरहँदाखेरि विद्यार्थी आन्दोलनमा असर पर्छ कि पर्दैन?
मैले भनिहालेँ, त्यसमा मैले के भने हामीले जुन ढङ्गमा सडकमा उठाएका इस्यु मुद्दाहरू, सडकमा हामीले चाहिँ बोलेका कुराहरू, आवाजहरूलाई चाहिँ पोलिसी लेभलमा चाहिँ सम्बोधन गर्ने ठाउँमै पुग्यो नि।
जस्तो कि अहिले अनेरा सोभिउ,
त्यसकारण यो सडकको कुरालाई सदनमा बोल्न पाउनु त झन् त्यसको आन्दोलनको के अरे सम्बोधन होइन र। त्यसकारण मात्रै के हो भने हामी सडकमा छैनौँ, हामी सदनमा त्यही कुरा गर्छौँ।
अब अहिले पनि तपाईँ सरकारमा हुनुहुन्छ, भनौँ न सदनमा हुनुहुन्छ, जहाँ चाहिँ विद्यार्थीहरूको गुनासोलाई तपाईँले चाहिँ पुरा गर्नको लागि पहल गर्न सक्नुहुन्छ। एउटा पक्ष अहिले पनि सडकमा छ, आन्दोलन गरिरहनु भएको छ, नयाँ शैक्षिक सत्र भर्खरै सुरु भएको छ, एकदमै आकाशिदो फी छ जसले सर्वसाधारणका छोराछोरीहरूले पढ्न पाउने अवस्था छैन, उहाँहरू चाहिँ अझ पनि आन्दोलनमा हुनुहुन्छ। तपाईँले संसदमा गएर पनि त्यति गर्न सक्नुभयो?
होइन, अहिले के छ भने नयाँ हामी सांसद भएको धेरै पनि भएको छैन। अब पार्टीभित्रका नेताको प्रोटोकल मिलाउनु पनि पर्यो, कुन इस्युमा बोल्ने भन्ने कुरा चाहिँ दलले चाहिँ पहिला नै त्यहाँ सांसदमा चाहिँ पेस गर्नु पर्यो। अनि अहिले हामीलाई बोल्ने इस्युमा अहिले त्यस्तो खालको अवसर पनि प्राप्त भएको छैन र त्यो चाहिँ सांसदमा चाहिँ बोल्ने के हो, के प्रस्ताव आयो भन्ने कुराको एउटा प्रक्रिया र विधि अन्तर्गत बोल्नुपर्छ। त्यस कारण बोल्न पायो भनेको यो सडकमा जे पाए त्यही बोल्ने अनि मिटिङमा जे पाए त्यही दलको मिटिङमा बोले जस्तो हुँदैन। सांसद भन्ने चाहिँ एकदम विधि कानुनको परिधिभित्र हामी बोल्नुपर्ने हुन्छ। त्यस कारण मैले अहिलेसम्म अवसर प्राप्त भएको छैन।
अहिले त तपाईँलाई सजिलो पनि थियो कार्यान्वयन तहमा, किनभने तपाईँकै माओ पार्टी नेतृत्वको, अब तपाईँ त अहिले पार्टीमा हुनुभयो, विद्यार्थी सङ्गठनको कुरा गर्दाखेरि सरकारमा छ होइन, तपाईँका मुद्दाहरू त सजिलै कार्यान्वयन तहमा जान सक्छन्, त्यो पहल गर्नुभएको छ कि?
होइन, हामीले के छ भने अहिले तपाईँलाई नै थाहा छ, अस्ति प्रधानमन्त्रीज्यू आफैले चाहिँ यो भर्ना, विद्यार्थी भर्ना अभियानमा आफै सिरा जिल्लाबाट उद्घोष गर्नुभयो। अहिले देशका तमाम जनप्रतिनिधिहरू सबैजना भर्ना अभियानमा सहभागिता भइरहनु भएको छ। यो भनेको विद्यार्थीहरूको आन्दोलन, हाम्रो इस्युमा चाहिँ उहाँले आफैले सक्रिय भाग लिनुभएको छ भने अर्को थुप्रै इस्युहरू यस्तो छ कि सरकारबाट हामीले धेरै कुराहरू अपेक्षा गर्न लिन सक्छौँ। त्यही ठुलो कुरा हो। हाम्रो एजेन्डा अहिले सरकारले दिनुभएको छ।
त्यो त एउटा देखाउने कुरा भयो, जस्तै भर्नाको कुरा गर्यो, तर शिक्षामा त धेरै खालको व्यतिथि छ। तपाईँ अब शैक्षिक क्षेत्रबाटै आउनु भएको छ भने तपाईँले बुझ्नु भएको छ।
अब त्यसमा चाहिँ यस्तो छ, हिजो लामो समय चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ तहस नहस थियो, लामो समयसम्म बोलेको कुराहरूको कार्यान्वयन गर्न नसक्ने कारणहरू पनि थियो, अस्थिरता थियो, राजनीतिमा विश्वास गुमाएका थिए। धेरै सरकार 6 महिना एमालेको, 6 महिना माओवादीको, 6 महिना काङ्ग्रेसको थियो। अब त्यसले गर्दा नेपालको चाहिँ के हुन्छ भने ब्युरोक्रेसीलाई पनि एकदम मजा जस्तो के कुन सरकार आउँछ के आउँछ नि भन्ने कुरामा थियो। तर अहिले के हुन्छ ट्याक्कै एउटा ट्र्याकमा गइसकेको छ, जनताले पनि म्यान्डेट दिइसकेको छ। यो सरकारले अब बन्ने वामपन्थी सरकार, अब बन्ने सरकारले केही न केही गर्छ भन्ने कुरामा विश्वास दिलाएको, विश्वास बढाएको छ।
कतिपयको
त्यसकारण अब शिक्षामा आमूल परिवर्तन ल्याउनको निम्ति ढोका खोलिसकेको छ। हिजो शिक्षा विधेयक थिएन, विधेयक पास भइसक्यो। अर्को कुरा चाहिँ चिकित्सक शिक्षा पास भइसक्यो सांसदबाटै। अब चाहिँ सार्वजनिक शिक्षाको सुधार र गुणस्तर वृद्धिको निम्ति पनि अब कस्तो बनाउने, त्यहाँ चाहिँ राजनीतिकलाई निषेध गर्ने, कर्मचारी, शिक्षक, सञ्चालक समितिमा भएको जुन खालको अस्तव्यस्तता राजनीतिकरण छ त्यसलाई चाहिँ पुरै चाहिँ निषेध गर्ने। अब सिङ्गो नेपालको समृद्धिको निर्माण गर्नको निम्ति शिक्षालाई कसरी गुणस्तर बढाउने, शिक्षामा कसरी बजेट धेरैभन्दा धेरै गर्ने र शिक्षाभित्रको राजनीति अन्त्य गर्ने र शिक्षालाई चाहिँ अझ विशुद्ध मान्छेको जीवन र समृद्धिसँग जोड्ने भन्ने कुरामा यो सरकार पूर्ण रूपमा अघि बढेको।
शिक्षा विधेयकको कुरा गर्नुभयो, त्यसमा पनि धेरै अन्तर्विरोधहरू छ। शिक्षकका मुद्दा र विद्यार्थीका मुद्दाको बिचमा पनि बिचमा चाहिँ केही दिन अगाडि अनसनसम्म विद्यार्थीहरूले बस्नुपर्ने बाध्यता भयो, त्यसमा पनि अन्तर्विरोध छ। त्यसलाई पनि संशोधनको माध्यमबाट सुधार्नुपर्ने होला, विद्यार्थीहरूको माग पनि होला, शिक्षाको माग पनि होला, शिक्षकहरूको पनि। अर्को कुरो तपाईँले शिक्षामा राजनीतिको कुरा गर्नुभयो, शिक्षामा राजनीति प्रवेश गराउने को त राजनीतिक दल नै हो। हो, यो हिजो तपाईँको पञ्चायत फ्याल्नको निम्ति, राणा फ्याल्नको निम्ति, हिजो राजतन्त्रको अन्त्य गर्नको निम्ति आफ्नो शिक्षक उठ्नुपर्ने थियो, कर्मचारी उठ्नुपर्ने थियो, विद्यार्थी उठ्नुपर्ने थियो, सबै खालको चाहिँ हाम्रो चाहिँ त्यो परिवर्तनको निम्ति लाग्नुपर्ने थियो। अब अहिले चाहिँ त्यो अवस्था छैन। अब शिक्षकले राजनीति गर्न जरुरी छैन, शिक्षक अधिकारको पक्षमा लड्न जरुरी छैन, कर्मचारी अधिकारको पक्षमा लड्नुपर्ने छ। पोलिसी निर्माण भइसकेको छ। त्यसकारण अब हामी चाहिँ मात्रै के हो भने हिजोको आन्दोलनको रूपहरू, हिजोको आन्दोलनको चरित्र र अहिलेको आन्दोलनको चरित्र बदलिसकेको छ। मात्रै अब निर्माण र समृद्धिको निम्ति सिर्जनात्मक र रचनात्मक आन्दोलनले मात्रै यो मुलुकको चाहिँ समृद्धि सम्भव छ भन्ने कुरामा हामीले अब चाहिँ बहस भइसकेको छ र हाम्रो घोषणापत्र हामीले पनि आन्दोलनको रूप फेरिसक्यौँ। चरित्र फेरियो भन्नुभएको छ। जुन पञ्चायतको विरुद्धमा अथवा बहुदलको विरुद्धमा लोकतन्त्र ल्याउनको लागि निरङ्कुशको विरुद्धमा जुन आन्दोलन भयो, त्यसले राजनीतिक परिवर्तन अवश्य नै भयो, चरित्र परिवर्तन भयो, तर पात्र परिवर्तन हुन सकेन नि खास।
होइन, यसमा त पात्र पनि परिवर्तन भएको छ, तर मात्र मानसिकता, प्रवृत्ति र मानसिकतामा परिवर्तन नभएको कुरा सत्य हो।
प्रवृत्ति।
अब यो एकदमै यो लामो समयसम्म जगडेर बसेको एकदमै मानसिकता छ, यसको संरचनाहरू छन्, त्यसमा संस्थागत रूपमा चाहिँ टिमवर्क छ भने त्यसलाई परिवर्तन गर्नको निम्ति निकै चाहिँ एउटा चाहिँ गाह्रो हुन्छ, निकै जटिल हुन्छन्, निकै चुनौतीपूर्ण छन्। त्यसकारण चाहिँ राम्रो चिजको निम्ति अब चाहिँ संस्थागत ढङ्गले चाहिँ अब कर्मचारीभित्र, शिक्षकभित्र, विधिभित्र पनि अब छिरेर हामी जानुपर्छ। यही हाम्रो अहिले मुख्यतः सरकारको निम्ति, हामी सबैको निम्ति यो एउटा लामो समयको यो प्रवृत्ति संस्कारलाई परिवर्तन गर्न नै हाम्रो टाइम लागिरहेको छ।
अब विद्यार्थीहरूको मुद्दाहरू बेला बेलामा सही मुद्दाहरू उठाउनुहुन्छ शैक्षिक हितमा अथवा राजनीतिक हितमा पनि, तर राजनीतिक दलले विद्यार्थीहरूलाई प्रयोगको भाँडो बनाए भन्ने पनि आरोप छ, त्यो देखिएको पनि छ।
हजुर हजुर।
अब त्यसले पनि विद्यार्थी आन्दोलनले सफलता लिन नसकेको हो कि, एउटा टुङ्गोमा पुर्याउन नसकेको हो कि?
होइन, अहिले त मैले पहिलोचोटि नै भनिसकेको छु कि नेपालको विद्यार्थी आन्दोलनको आकर्षण, नेपाली विद्यार्थी आन्दोलनको महत्त्व, यसको गरिमालाई चाहिँ माथि उठाइसकेको छ कि के अरे तस्बिर आफै बोल्छ भने जस्तै हामी विद्यार्थी आन्दोलनमा लगभग 19-20 वर्ष जिन्दगी व्यतीत गरेँ। यो भनेको मलाई लाग्छ लामो समय हो। मभन्दा धेरै अग्रजहरूले अझै धेरै योगदान गर्नुभएको छ।
तर त्यो ठाउँमा प्राप्त गरेका छैन भने मेरो आज म यो ठाउँमा भइरहँदाखेरि मैले यो सांसद जस्तो पदमा म पुग्ने भनेको अहिले परिवर्तन हो। यो आमूल चाहिँ एउटा चाहिँ युवाहरूको निम्ति एउटा अवसर हो र सिङ्गो चाहिँ आन्दोलनले नै एउटा चाहिँ फड्को मारिसकेको अवस्था हो। त्यसकारण चाहिँ यो भनेको हामीले चाहिँ पहिलाको तुलनामा हामी यसरी परिवर्तन आएको छ भन्ने कुराको एउटा रूप चाहिँ दिन सकेका छ। अब सार रूपमा चाहिँ यसको विकास गर्नको निम्ति हाम्रो कामले हो, हाम्रो चाहिँ गतिशीलताले हो, हामीले गरेको व्यवहारले हो भन्ने कुरो चाहिँ हेर्न बाँकी छ।
अब तपाईँले पनि भन्नुभयो विद्यार्थी आन्दोलनबाट एक खालको राजनीतिमा आउँदाखेरि विद्यार्थीको प्रतिनिधित्व, युवाको प्रतिनिधित्व गर्ने भन्नुभएको छ। विद्यार्थीहरूमा पनि त्यो आशा छ, युवाहरूमा पनि त्यो आशा छ, कम्तीमा हाम्रो प्रतिनिधित्व त्यहाँ छ भन्ने।
हो।
अब तपाईँको यो 5 वर्षको कार्यकालमा विद्यार्थी आन्दोलनले उठाएका मुद्दाहरू, युवाहरूले उठाएका मुद्दाहरू के कुरामा चाहिँ परिवर्तन आउला खास?
अब एउटा कुरा चाहिँ हामीले लामो समय योगदान र बलिदान रगतसँग साटेको संविधानलाई कार्यान्वयन गर्ने 3 तहको तपाईँको निर्वाचन भयो। त्यो 3 तहमा स्थानीय तहमा चाहिँ अधिकारहरू सम्पन्न गर्नको निम्ति भनिरहेछ भने त्यसलाई कार्यान्वयन गर्नको निम्ति स्थानीय स्रोत साधन, स्थानीय भाषा, स्थानीय संस्कृति, स्थानीय चाहिँ जनताको मुख्य आधारभूत कुरामा शिक्षा कस्तो बनाउने भन्ने कुराको सबैभन्दा अहिले सबैभन्दा त्यो कार्यान्वयन गर्ने हो। त्यसको निम्ति पाठ्यक्रम तयार गर्नुपऱ्यो, त्यसको निम्ति विद्यालय आधारभूतसम्मको निःशुल्क र चाहिँ तपाईँको चाहिँ के अरे सर्वसुलभ अनिवार्य बन्ने हो भने त्यसको चाहिँ नियमावली, पहिलाको नियमावली र अहिलेको नियमावली कस्तो बनाउने भन्ने कुराको पहिलो हामीले काम गर्नुपर्नेछ। त्यसै प्रादेशिक तहको अधिकारमा शिक्षाको के छ, केन्द्रीय तहले अब विश्वविद्यालयदेखि लिएर नेपालको चाहिँ अब सिङ्गो चाहिँ राष्ट्रलाई चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने एउटा चाहिँ पुरै चाहिँ एउटा चाहिँ मापदण्ड नै बनाउने हो भने शिक्षाको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवार छ। त्यसको निम्ति अब चाहिँ हामीले क्लियर प्रष्ट भएर चाहिँ संविधानमा भएको र संविधानमा अधुरो भएको कुराहरू, संविधानमा अस्पष्ट भएको कुराहरूलाई पूर्णता दिने काम पोलिसीगत रूपमा नम्बर 1 गर्ने। अर्को कुरा मान्छेको जीवनसँग जोड्ने, मान्छेको रोजगार, युवाको रोजगारसँग जोड्ने, शिक्षाले चाहिँ अब मान्छेलाई सिप दिने, शिक्षाले मान्छेको परिवर्तन गराउने, शिक्षाले मान्छेलाई देशभक्ति बनाउने, शिक्षाले मान्छेलाई श्रमजीवी बनाउने भन्ने कुराको चाहिँ अपूर्णत्व कुरा चाहिँ व्यवहारमा देखाउनु पर्यो।
अब
त्यो कुरामा चाहिँ मेरो एउटा दोस्रो हुन्छ भने तेस्रो कुरा चाहिँ अब हामीले शिक्षाको बारेमा, शिक्षा चाहिँ वैज्ञानिक शिक्षा, जनवाद शिक्षा चाहिँ रोजगारसँग जोड्ने कुराको आन्दोलन गर्न नपरोस् भन्ने कुराको हामीले सदाका निम्ति चाहिँ अन्त्य गर्नको निम्ति मेरो पूर्ण रूपमा चाहिँ भूमिका रहनेछ।
त्यो क्वान्टिटिकल कुरा भयो, जस्तो कि नीतिको कुरा गर्नुभयो, अहिले पनि शिक्षा माध्यमिक तहसम्म निःशुल्क हुनुपर्छ भन्ने कुरा उल्लेख छ, तर व्यवहार त नहोला पनि, कतिपय ठाउँमा छैन पनि। त्यो एउटा मैले भने क्वान्टिटिकल कुरा भयो। जस्तो क्वालिटीको कुरा गर्ने हो भने शिक्षामा व्यापक असमानता छ, निजी शिक्षा र संस्थागत शिक्षा पनि।
होइन, त्यो कुरा त संविधानले नै भनिसक्यो। अब निजीलाई कसरी सरकारको निगरानीमा, सरकार कानुनको मापदण्डमा चलाउने भन्ने कुरा पनि आइसकेको छ। मात्रै व्यक्तिको एउटा चाहिँ इन्ट्रेस्टभित्रले यो कुराको बुझाइ अब अस्पष्टता भएको। अब सार्वजनिक शिक्षा, सरकारी शिक्षाको गुणस्तर वृद्धिको निम्ति पनि प्रष्ट ढङ्गले आइसकेको छ। अब मात्रै हामी चाहिँ यो कुरालाई कार्यान्वयन गर्ने भन्ने कुराको समझदारी, त्यसको चाहिँ एउटा चाहिँ साझा बन्न नसक्नु चाहिँ नेपालको निम्ति अहिलेसम्म दुर्भाग्य कुरा हो। यो सबै कुराको पनि अब प्रष्ट भएर जानुपर्छ। हाम्रो कुराको निम्ति त्यही कुरा हो। नेपालमा एउटै शिक्षा नीति हुन्छ, नेपालमा टाइममा एउटै परीक्षा नीति हुन्छ, नेपालमा एउटै चाहिँ बेला चाहिँ तपाईँको रिजल्ट प्राप्त हुन्छ, नेपालमा एउटै पाठ्यक्रम हुन्छ, नेपालको शिक्षाले एउटै खालको चाहिँ नीतिलाई अङ्गीकार गर्छ भन्ने कुराको चाहिँ हामीले एउटा सन्देश मात्र दिने होइन कि अब यो चाहिँ पुस्तौँ पुस्तालाई शताब्दीौँ शताब्दीको निम्ति चाहिँ एउटा चाहिँ ढोका, समाजवादको निम्ति ढोका चाहिँ खोलिसकेको छ। यो शिक्षा पनि त्यही ढङ्गमा आधारित छन्। त्यसका निम्ति यो सरकारले यो कुरा गर्छ, त्यो विश्वास हामीले लिनुपर्छ।
अब आधार के त? जस्तो तपाईँले भने जस्तै कुरा शैक्षिक चाहिँ समानताको कुरा गर्नुभयो, पाठ्यक्रमको कुरा, अब क्वालिटीको कुरा, सबै कुरा।
कसरी सम्भव हुन्छ? यो कुरा त विगतदेखि नै पनि उठ्दै आएको कुरा हो। हुन त अहिले लगभग दुई तिहाईको सरकार छ होइन, सजिलो पनि छ।
होइन, हिजोको परिस्थिति, हिजोको मैले भन्यो, हिजोको वस्तुस्थिति वास्तविकता फरक थियो, आजको फरक छ। अनि त्यसो भए हुनाले यो दुई बिचको दुविधामा नपर्नको निम्ति मेरो जनतालाई अपिल छ। अनि अर्को कुरा भनेको चाहिँ अब हामीले जब नीति हामीसँग संविधान प्राप्त भइसक्यो, हामी संविधानलाई कानुन गर्ने हो, त्यो कुरासँग चाहिँ जनताले पाएनौँ भने त्यसपछि हामीले खबरदार दबाब जागरण दिने कुरो त त्यतिकै पनि विद्यार्थी आन्दोलनको चरित्र नै हुने भयो। जब जब सरकारले क्रान्तिकारी कदमहरू लिएर अगाडि बढ्छ तब तब हामीले त्यसलाई पक्षपोषण गर्ने कुरा हुन्छ। जब जब सरकार प्रतिगामी तत्त्वहरूलाई बोकेर हिँड्छ त्यतिखेर हामीले खबरदार र दबाब सिर्जना गर्ने हो। त्यसका निम्ति हामी सांसदको तर्फबाट सदनबाट त्यो कुराको पूर्ण ढङ्गले हामी हिजो सडकको जस्तै चरित्र देखाउन तयार छौँ। त्यसकारण हामीले यस्तो परिस्थिति ल्यायो कि अब देश सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नको निम्ति शिक्षा मूल आधार हो भन्ने कुरामा हामी पूर्ण विश्वास छ। अहिलेको शिक्षा मन्त्री, अहिलेको प्रधानमन्त्री, अहिलेको सबै मन्त्रीहरू यो ढङ्गले कन्भिन्स हुनुहुन्छ।
अब कुरा सुन्दा र आश्वासन भनौँ न एक खालको गर्दाखेरि सजिलो जस्तो पनि लाग्छ। जस्तो अहिले पछिल्लो समयमा सीमा विवादको कुरा छ, अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँ पनि एकदम राष्ट्रवादी नेताको रूपमा छवि बनाउनु भएको थियो, अहिले पनि छ। तर भर्खरै मात्रै तपाईँले ज्ञात हुनुपर्छ, कञ्चनपुरमा भारतीय एसएसपीले चाहिँ सीमामा ज्यादती गर्यो, तपाईँले आफैले पनि सीमामा निरीक्षण गरेर एक खालको प्रतिवेदन बनाएर पनि बुझाउनु भयो।
हो,
तर पछिल्लो समयमा ती कुराहरू उठेनन्। अब लगत्तै भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण पनि हुँदैछ।
यस्तो भयो होइन। अब नेपाल र भारतको बिचको जुन खालको पञ्चशीलको आधारमा एउटा चाहिँ सहमति, एउटा चाहिँ संवाद, एउटा खालको सन्धि भएको छ भने त्यसलाई कार्यान्वयन गर्ने भनेको दुइटै देश बिचको समझदारीमा गर्ने हो। भारतले आजसम्म जुन खालको चाहिँ चरित्र देखाएको छ, जुन खालको चाहिँ सीमामा चाहिँ अतिक्रमण गरेको छ, यो कुनै अन्तर्राष्ट्रिय पञ्चशीलको आधारमा छैन। यो कुरा प्रधानमन्त्री आफैले पनि स्वीकारेको छ। त्यसको निम्ति दीर्घकालीन समस्या समाधानको निम्ति एउटा विज्ञ टिम पनि निर्माण गरिसकेको छ र त्यो कुरामा कार्यान्वयन गर्नको निम्ति प्रधानमन्त्रीले अब अझै पनि त्यसलाई चाहिँ निर्देशन समेत एउटा भ्रमणको सिलसिलामा बनाइसकेको छ भने अब राष्ट्रियता भनेको हाम्रो राष्ट्रिय इन्ट्रेस्टको आधारमा हुन्छन्, नेपालको इन्ट्रेस्टको आधारमा हुन्छन् र त्यो भनेको चाहिँ हाम्रो नेपालको राष्ट्रिय इन्ट्रेस्टको आधारमा नै गर्नुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ।
पहिला र अहिले त इन्ट्रेस्ट फरक भएन,
त्यसकारण अहिले छैन, त्यसमा के छैन, पहिलाको सरकारले गरेन, गर्नलाई टाइम भएन हो कि। अब हामीले बुझाउँदाखेरि एक इन्च पनि जमिन मिच्न दिँदैनौँ भन्ने कुरामा हामीले सपोर्ट गरेर बोल्नु भएको थियो शेरबहादुर देउवाले। अहिलेको प्रधानमन्त्री अरू प्रधानमन्त्रीको तुलनामा, आजसम्म प्रधानमन्त्रीको तुलनामा एउटा राष्ट्रियताको एउटा प्रतीकको रूपमा, राजनेताको रूपमा भइसकेको कुरामा मैले व्याख्या गर्नै परेन।
बाहिरबाट भन्न सजिलो हुँदो रहेछ खास
तर कुरो के हो भने अब उहाँले गर्दै आएको व्यवहारले हो नि त। एउटा देशले अर्को देशलाई एउटा निमन्त्रणा पठाउँदाखेरि भिजिट नगर्ने भन्ने कुराको चाहिँ मसँग कुनै तर्क छैन, यो कुतर्कै हो। त्यस कारण जानुपर्छ। दुई देश हामी इन्डिया र नेपालको सिमाना यति फ्री छ, उसँग मिलेर हामीले हाम्रो चाहिँ देशलाई चाहिँ स्वाधीनता र हाम्रो देशलाई चाहिँ सर्वसत्ता सम्पन्न, हाम्रो देशलाई सुन्दर बनाउने, लडाइँ झगडा गरेर त सम्भवै छैन।
होइन। भारतीय नाकाबन्दीको बेला जुन खालको अडान उहाँले लिनुभएको थियो, जुन खालको कुरा उहाँले गर्नुभएको थियो, जनतामा एक खालको आशा थियो, अलिकति कम भयो कि सरकारमा गइसकेपछि भनेको मैले।
होइन, छैन, छैन, छैन। सरकारमा हिजोको जुन अडान छ त्यो अडान कायमै छ। हिजोको जुन खालको चाहिँ निष्ठा छ त्यसमा चाहिँ गतिशीलता नै छ। मात्र के हो भने अब यसलाई कार्यान्वयनमा देखाउनेको कुरा हो र पञ्चशीलको आधारमा दुई देश बिचको चाहिँ सम्बन्धलाई मैत्रीपूर्ण बनाउनको निम्ति यो सरकार जनताको पक्षमा सधैँ छ।
अनि नेपालमा लगभग महिला अधिकार आयो भन्न पनि सकिन्छ। राष्ट्रपति महिला हुनुभयो, एकपटक सभामुख पनि महिला हुनुभयो, प्रधान न्यायाधीश पनि महिला हुनुभयो। के छ नेपालमा महिलाहरू सक्षम भएर नेतृत्व लिन सक्ने हुनुभएको हो?
होइन, नेपालमा राष्ट्रपति जस्तो गरिमामय पदमा महिला पुग्नु हाम्रो लागि एकदमै, यो चाहिँ एकदमै खुसीको कुरा, गौरवको कुरा, हामी स्वीकारिसकेका छौँ। तर नेपालमा राष्ट्रपति मात्र होइन, प्रधानमन्त्री जस्तो कार्यकारी पदमा, अरू पदमा पनि महिलाहरू योग्य र सक्षम हुने क्रम चाहिँ अगाडि तीव्रताको ढङ्गले बढेका छन्। पुग्यो भनेर यत्तिकैमा मात्रै चुप लागेर बसेर हुँदैनन्। अहिले राज्यको सबै तामाङ महिलाको 33%को कार्यान्वयनको कुरा भएको छ। त्यो कुराले एउटा सुनौलो ढोका खुल्याएको छ भने अब महिलाहरू 50% भनेको विन विन पोजिसनमा जानुपर्छ र महिलाहरूले पनि आफ्नो सक्षम, आफ्नो क्षमता, आफ्नो खुबी, आफ्नो नेतृत्व विकास गर्न जरुरी छ। र त्यही कुराले गर्दा हामी एकदमै आरक्षण आरक्षण भएर मात्र हुँदैनन्, आफ्नो खुबीसँगै आफूले काम, आफ्नो सक्रियता, आफ्नो क्षमतालाई पनि उत्तिकै महत्त्वसँग अगाडि बढ्नुपर्छ।
क्षमताको कुरा गर्दाखेरि तपाईँ पनि अहिले संसदमा एउटा आरक्षणबाट आउनुभयो, भनौँ न समानुपातिकबाट आउनुभयो, प्रत्यक्ष लडेर पनि तपाईँ आउन सक्नुहुन्थ्यो, तपाईँले आँट गर्नु भएन कि अथवा चाहिँ
होइन, यो कुरा मलाई एकदम पुरानो भइसक्यो, मैले पहिला पनि भनिसकेको छु। हामी पार्टीमा प्रत्यक्ष निर्वाचन नै उठ्न थालेको थियो। अब विभिन्न अब अहिले चाहिँ 33%मै अब धेरै साथीहरूलाई पुर्याउनु पर्ने भएर हामीलाई चाहिँ 33% भित्र नै राख्यो होला। आइन्दा आरक्षण र क्षमता भन्ने फरक कुरा हो र आरक्षण भनेको कुनै पिरियड अफ टाइममा हुन्छ होइन, त्यसको निम्ति त्यो पनि सधैँको निम्ति हुँदैन, त्यो सीमित टाइममा हुन्छ।
जो नेतृत्व तहमा पुग्न सक्दैनन् उनीहरूको लागि आरक्षण हो, तपाईँ त प्रत्यक्ष पुग्न सक्नुहुन्थ्यो।
एउटै व्यक्तिले जातका नाममा होइन, लिङ्गको नाममा, भेगका नाममा सधैँ त्यही व्यक्ति आउनुपर्छ भन्ने छैन। त्यो सीमित हुन्छ, त्यो अवसरको निम्ति हुन्छ। त्यो अवसर भनेको क्षमता अभिवृद्धिको निम्ति हुन्छ। त्यसकारण आइन्दा अर्कोचोटि चाहिँ हामी जस्तीको महिलाहरू चाहिँ अब प्रत्यक्ष रूपमा जानुपर्छ। यो मैले पहिला नै खोजेको थिएँ, भएन। अब आइन्दा चाहिँ हामी प्रत्यक्ष रूपमै आउनुपर्छ भन्ने कुरा हो।
भर्खरै वैवाहिक सम्बन्धमा बाँधिनु भएको छ, सुरुमै बधाई दिनु पर्थ्यो, फेरि पनि बधाई छ तपाईँलाई।
हजुर हजुर, धन्यवाद।
एउटा सर्वहारा नेता, एउटा जनताको नेता, सामान्य परिवारको नेता, अलिकति तपाईँको वैवाहिक प्रोग्रामको अलिकति आलोचना के भयो भने अलिकति सुनले झपक्कै ढाकिएर चाहिँ बिहा गर्नुभयो, अलिकति तपाईँ त युनिक खालको अरूलाई देखाउने खालको थियो, त्यो चाहिँ तपाईँलाई के लाग्छ?
यसमा चाहिँ होइन, मेरो बिहा भनेको एकदमै सिम्पल बिहा हो। एकदम कसरी बुझ्नु भएको छ यो विषयमा मलाई एकदमै उत्तर दिने इच्छा त थिएन। मैले मेरो विवाह साधारण गरेर बचत भएको चाहिँ मेरै जिल्ला अध्यक्ष, पाल्पाको जिल्ला अध्यक्ष दुईवटा किडनी फेल भएको थियो, उसैलाई नै के रकमहरू जुटाइदिनको निम्ति भनेर मैले सोचिरहेको थिएँ, त्यो गरेँ पनि।
गर्नुभयो त्यो?
अनि कुरा के भयो भने मैले लाएको गहना, मैले लाएको भेष, मैले लाएको आफ्नो चाहिँ जुन छ नि मेरो त्यो संस्कृति, मेरो मदर मातृ चाहिँ के अरे संस्कृतिसँग, मेरो आफ्नो कल्चरसँग जोडिएको हुन्छन् भने त्यो कुरा
तर पनि अब तपाईँ एउटा सर्वहारा नेता हो, मान्छेले तपाईँबाट धेरै कुरा सिक्छन्
मैले के चाहिँ सर्वहाराभन्दा फरक गरेर के कपडा मैले लाएको तामाङ ड्रेस भनेको एउटा साडीलाई 5000 गरी बिहेको साडी कोही मान्छेले किन्न सक्दैन भने मैले लाएको त्यो तामाङ वेशभूषा त्यो इम्ब्रोइडरी गरेको जम्मा तपाईँको 3500 थियो।
होइन? अलिकति
मैले लाएको गहना भनेको त्यो चाहिँ ताप्लेजुङको के पाँच थरको लिम्बुनी दिदीको पसल, त्यो न जुन बाहिरको चाहिँ सुनको जुन हुन्छ नि त्यो उनीहरूले बेच्न राखेको कुरालाई प्रमोट गरेर मैले त्यो बनाएको।
बाहिर बजारमा कतिपय
त्यो सुन हो कि त्यो नक्कली सुन हो कि त्यो सक्कली सुनको कुरा नगरिकन त्यत्तिकै नबिना लामाले यति तोला ल्याउने यस्तो काग करायो भन्दैमा कागको पछाडि दौडिनु होइन। अबको मिडियाहरू, अबको चाहिँ युवाहरू, अबको फेसबुकका वालमा आफूले विचार दिने साथीहरूलाई पनि के सोध्नु पर्यो भनेदेखि यथार्थ के हो, सत्यता के हो भन्ने कुरो बुझेर जानु पर्यो। त्यसकारण चाहिँ मैले तामाङ वेशभूषामा सजाएको गरगहनाहरू लगनखेलको चाहिँ लिम्बुनी दिदीको पसलमा त्यो कर्नलमा गएर सोध्यो हुन्छ कि नबिनाले लाएको सुन कति तोला रहेछ, नबिनाले लाएको सुन सुन होइन कि पितल हो कि रहेछ भन्ने कुरा चाहिँ उहाँलाई सोध्नु होला।
2 तोला सुन लगाएर नबिनालाई बिहा गरी भन्ने पनि चर्चा भयो कतिपय ठाउँमा।
म तपाईँलाई फोन नम्बर पनि दिन चाहन्छु। लगनखेलको कर्नलमा छ त्यो दिदीको पसल। त्यसकारण मलाई केही छैन, किनभने मेरो संस्कृति, मेरो एकदमै वेशभूषादेखि म चाहिँ एकदम घमण्ड गर्छु, मैले त्यो प्रदर्शन गरे हो।
अब वैवाहिक सम्बन्धमा बाजिनु भएको छ, राजनीतिक यात्रामा पनि पारिवारिक अल्झन, सम्बन्धका कुरा आदि कुरा हुन्छ, यसले प्रभाव पार्छ कि पार्दैन? कसरी अगाडि बढ्छ तपाईँको यात्रा अब अन्तिममा?
होइन, अब त्यस्तो अब फ्युचर कसैको स्योर छैन होइन। बिहे सम्बन्ध भनेको समझदारीमा चल्ने हो, विश्वासमा चल्ने हो। अहिलेको जस्तो छ त्यस्तै हुन्छ भन्ने कुरा म विश्वास छु अहिलेसम्म।
अब आगामी दिनमा तपाईँप्रति धेरै युवाहरूको एकदम ठुलो चासो, तपाईँले अघि पनि भन्नुभयो महिलाहरू कार्यकारी क्षेत्रमा प्रधानमन्त्रीको रूपमा पनि पुग्नुपर्छ भन्ने मान्यता तपाईँले कुरा गर्नुभयो, के छ अहिलेको युवाले तपाईँलाई त्यो आशा गर्न सक्छ कि सक्दैन?
हजुर हजुर हजुर। होइन, अब त्यो चाहिँ मेरो काम, मेरो गतिशीलता, मेरो आफ्नो क्षमतामा पनि भर पर्छ। त्यो चाहिँ मैले गर्दै गर्दै जाने हो। म जनताको पक्षमा, संविधान लोकतन्त्रको पक्षमा, सामाजिक न्यायको पक्षमा, महिला मुक्ति, युवाहरूको मुक्तिको विषयमा म निरन्तर निरन्तर लाग्दै आएको पनि हो र लाग्ने छौँ भन्ने कुराको चाहिँ म विश्वास चाहिँ दिलाउन चाहन्छु, विश्वास दिलाउन चाहन्छु।
प्रष्ट रूपमा तपाईँले प्रधानमन्त्रीको रूपमा देख्न पाउँछन् कि पाउँदैन युवाहरूले तपाईँको राजनीतिक कालमा?
अब काम गर्ने मेरो राजनीति भन्ने कुरा चाहिँ कुनै कुराको टुङ्गा हुँदैन होइन, एउटा राजनीतिक विज्ञान हो, त्यो सहमति गणितीय जस्तो हुँदैन।
एउटा लगाम, एउटा यात्रा त हुन्छ नि,
अनि यात्रा निरन्तर जाँदै यो देशको कार्यकारी पदमा जानुपर्छ महिलाहरू होइन, मन्त्री भए, राष्ट्रपति भए, प्रधानमन्त्री बन्नु।
त्यो महिला नवीना लामा हुन सक्ने कि नसक्ने?
अब हामी लेट्स हेरौँ, विश्वास गरौँ बन्यो भने होइन।
तपाईँको यात्रा चाहिँ
सोच छ मेरो, अब सोच, अब प्रधानमन्त्री बन्ने सोच छ, अब त्यो कसरी हुन्छ होइन, हामीले चाहिँ विश्वास गरौँ।
हस्, तपाईँको राजनीतिक यात्रा एकदम सफल रहोस्।
हजुर,
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हवस्, अनलाइन टेलिभिजनको अनलाइन टक आजलाई यति नै। अर्को दिन अर्को विषयवस्तुको र अर्को व्यक्तिको साथमा पुनः छलफल र बहस गर्नको लागि पुनः उपस्थित हुनेछौँ। आजको लागि क्यामेराम्यान नवराज श्रेष्ठसँगै विनोद देवकोटा पनि बिदा हुन्छु। नमस्कार।